भनेपछि देखिन्छ, यो काम देखिँदैन। त्यस पछाडि घरमा चाहिँ के गरेर बस्छ भनेर घरमा चाहिँ अरूहरूले चाहिँ घरमा बस्नेहरूले चाहिँ के नगरी बस्दो रहेछ भनेर सोध्नुहुन्छ। अब त्यो चाहिँ बडो विडम्बना हो हाम्रो यो। जति जतिजनाले घरमा के पनि नगरी बस्छ, के गर्ने दिनभरि बस्छ भनेर काम देख्नुहुन्न नि। ल हेर्नुहोस् है, यस्तो हुन्छ। हाम्रो यसलाई डेक्ची टाइगर भन्छ, डेक्ची। फेरि यो अलरेडी घिउ मैले बनाइसकेको छु, दुईचोटि घिउ निकालिसकेको छु। अब यो लास्टचोटि हो। अब
उसको 50 रुपियाँ र 5 रुपियाँ बाबाकै होला पक्कै। बाबाको यो पक्कै बाबाकै हो, मलाई थाहा छ। किनकि बाबाको हुन्छ। ए hello friends, welcome back to our the Queen Star channel. हाम्रो हालतलाई चाहिँ इग्नोर गर्नु होला। अहिले हामी स्कुल जानको लागि रेडी भइरहेको छौँ अनि हामीले कपाल कोरेको छैन, because मामुले हामीलाई कुर्दैन छैन। मामु बिहाइन्ड the scene बारे हुनुहुन्छ, त्यसैले हामीलाई डर लाग्दैन, त्यसैले भागो। स्वाति त्यस्तो डरपोक छ, जिन्दगीमा कोहीदेखि पनि डर्नुहुन्न मामुदेखि सिवाय। अब हामी कपाल बाँधेर
स्वाति चाहिँ अहिले होमवर्क गर्दैछ। यो बेडहरूलाई इग्नोर गर्नु होला, यो मिलाएको पनि छैन राम्ररी यहाँनिर।
होमवर्क होइन, यो मैले हार्डवर्ड्स अन्डरलाइन गरेको।
ए, हिजो गर्नुपर्ने काम अहिले गर्दैछ।
होइन, हिजोको लेखिसक्यो, अहिलेको चाहिँ नेपालीको पढ्दाखेरि जो हार्डवर्ड्स लाग्यो त्यो अन्डरलाइन गरेको।
ओ, अनि इङ्ग्लिस रिडरको पनि पढ्नुपर्ने थियो नि त। अनि यता स्वाति श्रुतिको चाहिँ अब यहाँनिर उसको बन्दुक हिजो बनाएको थियो, अब फेरि अर्को बुक निकालेछ।
अनि हजुरले अर्को बुक फालिदिनु भयो नि त।
हुँदैन अब यहाँ अलपत्र गर्ने होइन नि, यहाँ अलपत्र गर्ने होइन।
ल
बिहानै मैले अब अलपत्र गरेर बिहानै मैले सफा गरेको यहाँ। ल हेर्नुहोस्, अहिले यतिको छ यहाँनिर। यो उनीहरूको मामसुलाई दिएको छु। फेरि चेताउँदैछ, अब फेरि चेताउँदैछ।
म टाक्रा टुक्री आएर पनि फाल्छु क्या,
अब हेर, जस्तो सकल उस्तै के जाति भन्छ नि, त्यस्तै गर्दैछ। अब हो ल, अब फेरि काट्न थाल्यो, अब फेरि काट्न थाल्यो।
जस्तो सकल त्यस्तै अकल।
अब के भन्ने अब मैले? ल भन्नुहोस्। अघि बिहान मैले यति यो गरेर गरिदिएको, फ्यालिदिएको।
अनि त्यो बुक चाहिँ कहाँ छ नि?
अनि त्यो बुक, अब यो बुकहरू म सबै उसलाई यति पठाउँछु कबाडीलाई।
नाइ
मैले त्यो चाहिने जति पछि प्रोजेक्ट वर्कको लागि के के यसो चाहिन्छ भनेर त्यो राखेको, त्यसलाई सबै काटेर काटेर सबै खेर फालिसक्यो।
दिँदै दिँदैन।
किन नदिने? म स्कुल, तिमी स्कुल गएको बेलामा म सबै
मैले त्यस्तो ठाउँ लगाएको हजुर समात्न सक्नुहुन्न।
के बनाउनु हुने जति जहिले पनि जति बेला पनि।
हजुरलाई थाहा भए पनि
अनि एउटा बन्दुक बनाए त ल ठिक छ, एउटा यो बनाए त ठिक छ, यो के बनाइरहनु जति बेला जति बेला पनि किन बनाइरहनु?
यहाँ मलाई बनाउनु म बनाउँछु। हान्न मलाई त्यो
यो सुती हो, यो यस्तो यस्तो। तिमीले जति डिलिट गरे पनि चार ठाउँदेखि डिलिट नगरिन्जेलसम्म केही डिलिट हुनेवाला छैन। त्यस्तो
रोक्नु न। अब हजुरको मोबाइलको म यस्तो ह्याक गर्छु, बस त्यो मेरो ल्यापटप चल्न दोस् अनि हजुरको सबै पैसा।
हो। मेरो मोबाइल ह्याक गर्नु त तिमीलाई लाग्छ अझै। आइडिया हुनु पर्यो, बिना आइडिया बिना दिमाग गर्छु भनेर मात्रै हुन्छ त?
मामु म त्यत्तिकै पनि डिलिट गर्न सक्छु नि। पहिला हजुरको फोनको युट्युब डिलिट गर्दिनँ, क्यापकट डिलिट गर्दिनँ, जुन जुन इम्पोर्टेन्ट छ त्यो डिलिट गर्दिनँ, अनि आफै युट्युब
तिमीले मेरो मोबाइलबाट ल्यापटपबाट जेबाट डिलिट गर, मेरो युट्युब च्यानल कहिले डिलिट पनि हुँदैन।
च्यानल त गइहाल्छ।
किन जान्छ र? मेरो जिमेलबाट मैले लगइन गर्न सकिहाल्छु।
ओ मलाई थाहा भयो है नि, म पहिला नि एउटा भिडियो बनाउँछु हजुरको त्यो गीतमा, त्यो हजुरले जुन गीत बनाउनु भएको छ नि हो त्यो गीतमा म भिडियो बनाउँछु। अनि पछि के के पोस्टको अप्सन आउँछ, पोस्टमा थिचेपछि त्यो च्यानललाई डिलिट गर्ने हो कि होइन भनिदिन्छ, अनि पछि डिलिट गरेर भयो काम पाउला।
स्वाति अहिले भर्खर रुटिन मिलाउँदैछ यहाँनिर। अब उनीहरू चाहिँ मसँग डिस्कस गर्दै बस्दैछ।
होइन, तर मैले झिके हालिदिएको थिएँ, त्यसैले मैले मोबाइल ल्याउन आएको।
टकोर्यो।
यताको चाहिँ कस्तो लागेको यार म क्यामेराबाट।
पछि कस्तो देखिन्छ नि, जस्तो अनुहार छ त्यस्तो देखिन्छ त।
म बस्नु न बस।
हुन्छ हुन्छ।
म बस्नु त।
तेल साँच्ची कपालमा लाउनु तेल।
म ल्याउँछु। हाय। मैले मेरो अहिले यति घन्टा म स्नाइपर बनाउँदैछु। अनि उहाँ सबसे सानो हुँदा यस्तो देख्नुहुन्थ्यो। बाबु फेस रिभिल। मामको फोटोको फेस रिभिल।
म सानोमा सानो हुँदा पनि कति राम्रो थिएँ त।
केटा जस्तो देख्नुहुन्थ्यो।
हेलो, हाम्रो युट्युब च्यानलको नाम यस्तो राख्नु पर्थ्यो क्या, fun with twin sister. अनि कहिलेकाहीँ उठपटाङ हरकत पनि गर्छु। ए फन फन फन। हामी फन कसरी गर्छौँ थाहा छ? Fun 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 fun. This is called fun.
अब छिटो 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 ढिलो भइसक्छ।
Fun.
हिजो त यति बेला माम खाइसकेको थियो। साथीहरू, अहिले चाहिँ 11:30 भयो। वा, पानी पर्न आँटेर कस्तो ठुलो हावा हुँदो आउँदा जस्तो भयो। मैले चाहिँ लुगा यहाँनिर सबै यो गरेर चाहिँ 11:30 भयो ठ्याक्कै। 11:30 भन्नाले पनि 11:22 भयो। मैले गाडी, ओ कति ठुलो हावा हुँदो आउला जस्तो भएको छ यहाँनिर मौसम। पानी कहिले घाम भनेको यस्तै हो। अहिले यति ठुलो पानी परेको छ साथीहरू, ल हेर्नुहोस् दर्के पानी। दिनको 11:30 बजी यति धेरै ठुलो पानी परिरहेको छ। यहाँनिर मेरो चाहिँ अलिकति छ। ल हेर्नुहोस् त, पुरै अँध्यारो भएको छ। ओ घाम लागेपछि यति घाम लाग्ने, पानी परेपछि यति ठुलो पानी पर्ने, वा के नभन्। तर शीतल चाहिँ एकदमै शीतल। अब अहिले बज्यो 12 बजे। अनि म चाहिँ अब यहाँनिर घरको काम सिद्ध्याउँदैछु। सबै सानसानो घर छ, यस्तो मैला सबै छ एकदमै। अनि अब यता यो कोठामा पनि नानीहरूले चाहिँ अलपत्र बनाएर गइसकेको छ। म चाहिँ भर्खर खाना खाइसक्दैछु। अब मेरो काम भनेको चाहिँ फेरि यहाँनिर के हुन्छ भने यस्तो अलपत्र छ, ल हेर्नुहोस्, यति इग्नोर इग्नोर सबै यो भाँडाकुँडा सबै यस्तो छ। अब म आज चाहिँ दुध पनि बसाएको छैन, फ्रिजबाट दुध निकाल्छु अनि दुध बसाल्छु। म अघि दुध बसाल्छु भनेर बाहिर गएको थिएँ, बिर्सेछु। अब यहाँनिर मैले दुध बसाल्छु। अनि यो तर चाहिँ मैले यसरी यो घिउ निकाल्नको लागि चाहिँ फ्रिज गरेर राखेको थिएँ एउटा बटुकामा। यो चाहिँ यो हिजोको दुध रहेको दुध हो। अब यसलाई चाहिँ म चाहिँ एउटा बटुकामा सार्छु। त्यस पछाडि अर्को दुध चाहिँ फेरि म चाहिँ पकाउँछु। अब यहाँनिर चाहिँ यो यसलाई अलिकति सटै पखालिहालौँ। अनि यो दुध चाहिँ यहाँनिर यस्तो गरेर सारिसकेपछि अर्को दुध पकाउनलाई सजिलो भयो। यो दुध चाहिँ मैले हिजो दही जमाउनु पर्थ्यो, दही जमाउनको लागि अलिक थोरै पनि भयो। त्यस पछाडि मैले जमाइनँ। अब यो नयाँ दुध म आजको दुध यसरी तारेर म चाहिँ जमाउँछु। ल, मैले चाहिँ अब यो दुध यसरी तारिसकेँ, अब बसाल्छु। मैले चाहिँ जहिले पनि दुध चाहिँ तारेर मात्रै बसाल्ने गरेको छ, किनकि पनि एकदमै मैला छ। आज यो ग्यासहरू पनि सफा गर्नु छ। सधैँ सफा तर खाना बिहान साँझ बिहान खाना बनाउँदाखेरि नै एकदमै मैला हुन्छ कि। अब यो दुध चाल्ने पनि यसरी अलिकति माझेर राखिहालौँ ब्रसले नै गर्दाखेरि। त्यस पछाडि अलिक मैला पनि यसले माझिसकेपछि आनन्दै भयो पखाला। साँझ बिहानै ग्यास त पुछ्ने गरिन्छ, तर पनि यो मैला भइहाल्छ कि त्यो के के पिठोहरू झरेर ग्यासलाई पनि पुछिदिइहाल्छु म साफसुग्घर गरेर। गृहिणीहरूको काम चाहिँ के हुन्छ भनेर सोध्नुहुन्छ है। अब टक्क बिहान पनि उठ्यो, आफ्नो सबै के के गर्नुपर्ने गर्यो, त्यस पछाडि फेरि खानासाना बनायो दियो नानीहरूलाई, अनि फेरि अब को को अफिस जानुहुन्छ उहाँलाई दियो, सबै दियो, अनि आफू खायो। त्यस पछाडि अब लास्टको काम भनेको मेन गर्नै पर्ने काम भनेको यो हुन्छ हो। त्यस पछाडि अब यो गर्दा गर्दा टाइम जान्छ। अब ठुलो काम भनेपछि देखिन्छ, यो काम देखिँदैन। त्यस पछाडि घरमा चाहिँ के गरेर बस्छ भनेर घरमा चाहिँ अरूहरूले चाहिँ घरमा बस्नेहरूले चाहिँ के नगरी बस्दो रहेछ भनेर सोध्नुहुन्छ। अब त्यो चाहिँ बडो विडम्बना हो हाम्रो यो जति जतिजनाले घरमा के पनि नगरी बस्छ, के गर्दै दिनभरि बस्छ भनेर काम देख्नुहुन्न नि। ल हेर्नुहोस् है, यस्तो हुन्छ हाम्रो यसलाई डेक्ची टाइपर भन्छ। यो डेक्ची टाइपर काम चाहिँ एकदमै अब सबै यो डेक्ची टाइपर गरेर पकाएर खुवाउनु भनेको चाहिँ झन् ठुलो काम हो, कहाँ जसो तसोले सक्छ होइन? जस्तो काम नहुने के गर्दै बस्छ भन्ने सोध्नुहुन्छ नि, त्यही हो। अरू अरू काम पनि छ। यसलाई यो लिक्विड लगाएर यसरी माझ्नुपर्ने हुन्छ। यो काँसको थाली चाहिँ फेरि अलिक दह्रो नारीले माझेन भने चाहिँ यो अलिक जाँदैन यसको मैलाहरू, त्यही भएर चाहिँ मिचेर।
झरेको झरेको हुँदो रहेछ कि यो कस्नु मिल्छ कि मिल्दैन यो झरेको झरेकै हुँदो रहेछ। सकेको छ यहाँनिर है। अहिले भर्खर बसाएको, म भाँडा मल्दा मल्दा दुध चाहिँ उम्लिसक्यो। अब ग्यासलाई अफ गरिदिउँ। अब यो यसलाई पनि यहाँ लिएर सफा गरिदिउँ। ओइ तातो पो भएछ। अनि अब ग्यासलाई पनि पुस्ने काम गर्नुपर्छ। यो ग्यास चाहिँ जति सफा गर्दा पनि अब साँझ बिहान पकाउँदा गर्दा मैला नै भइहाल्ने कि हुन चाहिँ। अनि अब यताको त त्यति मैला त छैन। अनि अब म चाहिँ यो वालहरू चाहिँ, यो भित्ताहरू चाहिँ प्रायः पकाउँदा नै पुछेको हुन्छु हुन चाहिँ। गरेर अब सफा भइहाल्यो। अब त्यही हो।
अब म चाहिँ दही जमाउँछु है। त्यही पहिला जुन यो बासी दुध छ, फ्रिजमा राखेको दुध, यहाँनिर मैले यो चाहिँ फालेर यहाँ दहीको, सरी, दहीको बट्टामा लान्छु, किनकि दही अलरेडी अलिकति छ, यसमा चाहिँ यो दहीको चास्नी लगाएको छ। अनि जुन यो उम्लेको दही छ, ए दुध छ, सरी, यसलाई पनि मैले थपिदिएछु, किनकि अलिक तातो तातो दुधसँग जमायो भने चाहिँ दही मजाले जमिन्छ कि, त्यही भएर मैले उम्लेको दुधसँग चाहिँ यहाँनिर दही जमाइराखेको छु। अनि अलिकति त्यसलाई चास्नी लाउने भन्छ, चास्नी लाउने पनि राख्नु पऱ्यो, लगाउनु पऱ्यो। यहाँ चाहिँ अलरेडी भएको छ। अब यसो गरिसकेपछि टक्कै यसलाई बन्द गरिदिने। अनि यहाँनिर यो कागजमा ऱ्यापिङ गरेर राखिदिन्छु। यहाँ चाहिँ यहाँभित्र छ तर चाहिँ यहाँभित्र छ बट्टा। मैले यो तर चाहिँ यसरी फ्रिज गरेर राख्छु। यो फ्रिजमा राख्यो भने चाहिँ यो तर त्यति पछि गनाउँदैन भनौँ न, यसको त्यो उयो चिसोले गर्दाखेरि। अब यसमा म हाल्छु। यसलाई चाहिँ हाल्दाखेरि यहाँनिर यस्तो गरेर हालिदिने, यो पुरै तर जमेको हुन्छ। अब यो पनि पुरै छ यहाँनिर। अब यो खोल्दाखेरि यसरी हुन्छ, तर चाहिँ यसरी हुन्छ। अब चम्चीले यसलाई चाहिँ टक टक गरेर लगाउँदा पनि हुन्छ, किनकि फ्रिजमा राखिसकेपछि यो दह्रो हुन्छ नि त, दह्रो हुन्छ। पछि यो घिउ निकाल्दा पनि घिउ चाहिँ एकदम राम्ररी बस्न सक्छ। यसरी टक्कसँगले बसेको हुन्छ घिउ। अनि अहिले ओ my God, मलाई चाहिँ कस्तो अप्ठ्यारो पनि भइसक्यो कि यो। म चाहिँ क्यामेरा अफ गर्छु है। ल, मैले चाहिँ यो फेरि यो अलरेडी घिउ मैले बनाइसकेको छु, दुईचोटि घिउ निकालिसकेको छु। अब यो लास्टचोटि हो। अब लास्टचोटिमा चाहिँ यो यति तर रहेको छ, यसलाई पनि यहाँनिर पहिला यसरी ढक्कन गरिदिने, अनि यो यसरी नै घिउ निस्किन्छ। त्यस पछाडि यो टक्कै मिक्सरमा राखिदिने, अनि तल अब भइसकेपछि चाहिँ अझै घिउ बन्छ। अनि अब चाहिँ घिउ बनिसक्यो जस्तो छ, हेरौँ। किनकि ए ल हेर्नुहोस्, घिउ बनिसकेपछि चाहिँ टक्कसँगले त्यो भित्रको पानीहरू छर्लङ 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 गर्छ कि, त्यही भएर थाहा पाइन्छ। घिउ यस्तो मजाले बसिसकेको हुन्छ। अनि ल सरी, अलिकति पुग्यो तल। अब यसलाई चाहिँ चम्चाले निकालेर अघि दुईचोटिको, अब यो लास्ट तिनचोटि भयो भनौँ न। सो अब म चाहिँ नानीहरूलाई लिनको लागि जाँदैछु। ढिलो ढिलो भयो भन्नाले पनि ढिलो हुँदैन, अब उनीहरूको चाहिँ 4 बजी छुट्टी हुन्छ। अहिले 3:45 भयो। यहाँनिर चाबी लगाउँछु अब म चाहिँ। यहाँनिर कति छिटो टाइम बित्दै बित्ने कि घरमा बस्दाखेरि चाहिँ। स्कुल आइसकेको छु यहाँनिर, अहिलेसम्म छुट्टी भइसकेको छैन रहेछ। ए यता त आइसकेको छैन छोरीहरू त। ल झुकाइदिएको,
साथी एकदमै ट्यालेन्ट छ, ऊ चाहिँ पढ्नु भएको छ।
मलाई झुकाइदिएको।
This is my friend, best friend Shruti. Look at her. Yes. Bye.
Bye. Where is Swati?
Swati.
Oh, Swati is here. Give me your bag. म त उता पो हेर्दा हेर्दा गरेको त यहाँ आइसकेको रहेछ छोरीहरू त, मलाई त थाहै भएन।
Why are you doing the vlog?
उनीहरू चाहिँ यसरी साथीहरूसँग रमाइलो गरेर हिँडिरहेको छ यहाँनिर। ल बाटोमा साथी पनि हिँड, घोडा घोडा घोडा। ल है, मैले यहाँ भिडियो गरिरहेको छु। को चाहिँ गुड गर्ल भएको छ? को चाहिँ बाई।
यस्तो हाम्रो
मैले जहिले भन्छु कि जब म स्कुलबाट आउँछु तब चाहिँ घाम लाग्छ, अनि छाता ल्याउनु चाहिँ यस्तो बिर्सिन्छु कि भनेर। हेर अब यस्तो घाम लागेको छ। यहाँनिर स्कुलबाट आएर श्रुति चाहिँ चटपटे बनाउँदैछ। उसले चाहिँ अहिले चटपटे बनाउन चाहिँ उसलाई आइसकेको छ प्रायः सबै नै। के के धनियाँ छैन हामीसँग, अब ठिकै छ।
धनियाँ छैन।
खाजा चाहिँ मकै छ, उनीहरू चाहिँ चक्लेट पनि खाँदैछ। ओहो स्वाति, तिमी त के हो, स्वातिको त स्कुलबाट आउन बित्तिकै अनुहार त बिग्रिसकेछ। अघि यति राम्री भएर गएको थियो, श्रुति पनि अघि राम्री भएर गएको थियो। अनि यहाँनिर अब मकै खाने, मकै र हरियो खोर्सानी।
तातो तातो छ मकै चाहिँ।
तातो तातो मैले अघि नै हरियो खोर्सानी हो, योसँग एकदमै मिठो हुन्छ हुन चाहिँ।
मामुले खोर्सानी बनाइदिनु
अब हामी चाहिँ आज यही खाजा खान्छौँ एकछिन, अनि छोरीहरू चाहिँ दुध खान्छ, त्यति हो खाजाको लागि। खाजा चाहिँ।